Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
इट्टा भट्टामा जिउँदै मान्छे जलाउने गम्भीर अपराधमा संलग्न मोहम्द अफताब आलमको पक्षमा बहस गरिरहेका नेपाल बारका पूर्व महासचिव रमण श्रेष्ठले आलमलाई फसाउन राज्य, मिडिया र सामाजिक सञ्जाल योजनाबद्ध ढङ्गले लागेको जिकिर गरेका छन्। पटक पटक चुनाव जितेर मन्त्री भएका लोकप्रिय नेता आलमलाई राजनीतिक रूपमा हराउन नसकेपछि विरोधीहरूले बम विस्फोट गराएर हत्या गरेको झुटा तानाबाना बुनेको श्रेष्ठको दावी छ। आलम पटक पटक चुनावमा निर्वाचित भए, मन्त्री भए, उनका विरोधीले यो देख्न सकेनन्। राजनीतिक रूपमा हराउन नसकेपछि आलमलाई फसाउन झुटा घटना रचना गरियो। त्यसैले विस्फोटको घटना नै पुरापार झुटा र काल्पनिक हो, तानाबाना बुनिएका हुन्। बुधबार जिल्ला अदालत गौरमा आलमको पक्षमा बहस गर्दै वरिष्ठ अधिवक्ता श्रेष्ठले भने। बुधबार वरिष्ठ अधिवक्ता श्रेष्ठसँगै अधिवक्ताहरू सञ्जीव कुमार मल्लिक, अजय पटेल र लालबाबु यादवले आलम विरुद्ध राज्य लागेको र मिडिया प्रयोग भएको तर्क गरेका थिए। काठमाडौँबाट गएका वरिष्ठ अधिवक्ता श्रेष्ठले एक घण्टा राज्य, मिडिया र सामाजिक सञ्जाल विरुद्ध बहस गरे। आलम विरुद्ध मिडिया प्रयोग भयो, सामाजिक सञ्जाल पनि त्यत्तिकै प्रयोग भयो। मिडिया र सामाजिक सञ्जाल मुद्दा प्रभावित पार्न राज्यले यसमा उनीहरूलाई साथ दियो। एउटा व्यक्ति विरुद्ध मिडिया, सामाजिक सञ्जाल र राज्य प्रयोग हुनु गलत हो, यसरी मुद्दा प्रभावित तुल्याउनु गलत हो, श्रेष्ठले भने। त्यसपछि बल्ल उनी बम विस्फोटको विषयमा प्रवेश गरेका थिए। उनले 27 चैत्र 2074मा राजपुरमा बम विस्फोट नै नभएको दावी गरे। विस्फोट नै नभएकाले आलममाथि लागेको व्यक्ति हत्याको आरोप झुटो रहेको उनले तर्क पेश गरे। बम विस्फोट भएको ठाउँ कहिले कहिले घर बनिएको छ, कहिले गोठ भनिएको छ, यो विषय नै विवादित देखियो, फसाउन खोजिएको जस्तो देखिन्छ, श्रेष्ठले अगाडि भने। विस्फोटका घटना नै नभएको पाइएपछि त्यस्ता तानाबाना बुनिएको देखिन्छ। विस्फोट नभएपछि कसरी हत्या हुन्छ? यी सबै झुट हो, आलमलाई फसाउन खोजिएको हो। 1 बजे सुरु भएर 3 बजेसम्म बहस गरेका उनले पटक पटक चुनाव जितेका र मन्त्री भएका लोकप्रिय नेता आलमको श्रेय गर्नेहरू उनको पृष्ठभूमि सक्न षड्यन्त्रमा उत्रिएको श्रेष्ठको तर्क थिए। बहसमा उत्रिएका अन्य अधिवक्ताले पनि आलम विरुद्ध मिडिया ट्राभल भएको तर्क गरेका थिए। उनीहरूले बम विस्फोट नै नभएको र कसैको हत्या नभएको भन्दै आलमको बचाउ गरे। बम विस्फोटका घाइते समेत इट्टा भट्टामा हालेर जलाइएको अभियोग लागेका आलमको पक्षमा बारका 3 पूर्व अध्यक्ष शम्भु थापा, प्रेमबहादुर खड्का र शेरबहादुर केसी तथा पूर्व महासचिव दुई रमण श्रेष्ठ र सुनिल पोखरेलसहित 33 अधिवक्ताले वकालतमा भरेका छन्। मंगलबार वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्का, यदुनाथ खनाल र सतीश झाले बहस गरेका थिए। सांसद अफताब आलमलाई राजनीतिक पूर्वाग्रहमा 12 वर्षअघिको मनगढन्ते बम काण्डको मुख्य अभियुक्त बनाएर फसाउन खोजिएको छ। प्रहरीले शैलेन्द्र शाहलाई साँची बनाएकोबाट पनि यो कुरा प्रष्ट हुन्छ। उनी निर्वाचनमा आलमले पराजित गरेका एमालेका नेता हुन्। 2064को संविधान सभा चुनावको पूर्व सन्ध्यामा मौन अवधिको समयमा शाह कसरी 15 जनासहित घटनास्थलमा पुगे र घटनाको प्रत्यक्षदर्शी बने, यो कुरा प्रहरीले प्रमाणित गरेर देखाओस्। जनताबाट निर्वाचित प्रतिनिधिलाई त्यसरी फसाउनुहुन्न, बारका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले भनेका छन्। अफताब आलमलाई मुख्य अभियुक्त किटान गर्दै प्रहरीमा जाहेरी दिने राजपुर बम काण्डका पीडितलाई प्रलोभन र धम्कीमा बयान फेर्न लगाउने कोसिस भएको छ। प्रहरीले घटनाको साँचेका रूपमा प्रस्तुत गरेको घाइते मध्येका गौरी शङ्कर राम चमारलाई आलम पक्षले बयान फेर्न दबाब दिएको खुलेको छ। भारतीय सीतामढी बैरगनियाका उनी सोमबार बयान फेरिएको लिखित निवेदनसहित जिल्ला अदालत पुगेका थिए। अदालतभित्र चलिरहेको थुन्चेक बहस प्रभावित पार्न खटाइएका चमार अदालत परिसरमै पक्राउ परेपछि तथ्य बाहिरिएको छ। यसअघि आफू राजपुर बम विस्फोटमा घाइते भएको र भारत गएर उपचार गरेको भन्दै मुख्य अभियुक्त आलम विरुद्ध किटाइने जाहेरी दिएका चमारले सोमबार अदालत बुझाउन लगेको निवेदनमा भने सन् 2011मा स्टोभ पड्किएर घाइते भएको उल्लेख छ।
चमारले यो बयान आलमका मान्छेले नै लेखेर आफूलाई जबरजस्ती हस्ताक्षर गर्न लगाएको बताएका छन्। 4 दिन अघि बैरगनिया स्थित घरमै बसिरहेको थिएँ। केही मान्छेहरू आएर जीपमा हालेर लगे, बन्धक बनाएर केही कागजमा हस्ताक्षर गर्न लगाए। मङ्गलबार बिहान सञ्चारकर्मीसँग कुरा गर्दै चमारले भने, सोमबार सोही समूहले बैरगनिया पेटेल चोकमा ल्याएर छाड्यो। त्यहाँबाट राजपुरका शेख नौसादले मोटरसाइकलमा राखेर आलमको घरमा पुर्याए। दिउँसो 1 बजेतिर उनी अदालत नजिक छाडेर फर्किए। 27 चैत्र 2064 को विस्फोटमा चमारको दुवै कान गुमेको छ भने अनुहारको तल्लो भागदेखि छातीसम्म पूर्ण रूपमा जलेको छ। यसअघि 21 कार्तिकमा पनि अर्को साँचीको बयान परिवर्तन गर्ने प्रयास भएको थियो। विस्फोटमा मारिएका मोहम्मद ओसी अख्तियारकी पत्नी अमना खातुनलाई पति वैदेशिक रोजगारीमा गएर नफर्किएको झुटो निवेदन इजलासमा पेश गर्न लगाइएको थियो, तर अदालतले निवेदन दर्ता गरेन। जबकि अमना आफैले 2074मै औँसीको मृत्युदर्ता प्रमाणपत्र बनाएर आलमलाई कारवाही गर्न प्रहरीमा उजुरी दिएकी थिइन्। मेरो नाम बाडी जमी अख्तर हो। म ओसी अख्तरको भाइ हुँ। उसको मृत्यु भयो। त्यसपछि मैले भाउजू आमना खातुनसँग विवाह गरेँ। उनको हेरचाह मैले गरेको छु। खानपिन मैले नै दिने गरेको छु। अफताब आलमले मेरा दाई ओसीलाई इट्टा भट्टाको चिम्नीमा हालेर मारेको साँचो हो। ऊ जेलबाट छुटोस् या नछुटोस्, हामीलाई न्याय चाहियो। मेरी श्रीमती अमना खातुनले अहिले दिएको भनिएको निवेदन झुटो हो। मैले त निवेदन देखेको पनि छैन। हामी मरेर जाउँ तर मुद्दा मिल्ने पक्षमा छैनौँ। हामी जस्तो सुकै जोखिम मोल्न पनि तयार छौँ। अमनाले अहिले दिएको निवेदन झुटो हो भनेर अख्तर भन्छन्, जमी अख्तर भन्छन्। मेरो छोरीले अदालतमा गएर बयान फेर्यो भन्ने सुने, लिखित पनि बुझ्यो भन्ने छ। उसले मेरी श्रीमती जिउँदो छ, ऊ वैदेशिक रोजगारीमा छ भन्यो रे। त्यो बिल्कुल झुटा हो। मेरी छोरीले बयान फेरेको भनेर जुन कुरा मिडियामा आएको छ त्यो पनि झुटो हो। छोरीले भनेको यति मात्र हो, श्रीमान 2 महिनाका लागि नेपाल आएको थियो, उसको मृत्यु भएको हो या बेपत्ता हो भन्ने मेरा सासूलाई मात्र थाहा छ। ओसी अख्तर मेरो ज्वाइँ हो, उसको मृत्यु भइसकेको छ। मृत्यु दर्ता प्रमाणपत्र समेत मैले झिकेको छु। अमनाका बाबु समसुल मिया भन्छन्, म अफताब आलमको राजपुर स्थित इट्टा भट्टामा काम गर्थेँ। ज्याला लिनु थियो, त्यसैका लागि उनले मलाई राजपुर स्थित घर नजिकै बोलाए। म त्यहाँ पुगेको मात्र थिएँ। नजिकैको टहरो घरमा बम विस्फोट भयो। छर्र आएर मेरो छातीमा लाग्यो। म त्यहाँबाट उछिटिएर गहुँबारीमा लडेँ। ज्यान जोगाउन म त्यहाँबाट भागेँ, भारततर्फ लागेँ। गाउँकै अस्पतालमा आफैले उपचार गरेँ। घटनाको 12 वर्षपछि अफताब पक्राउ परेको सुने। त्यसपछि उजुरी दिन म नेपाल आएँ। जिप्रका रौतहट पुगेँ। अफताब विरुद्ध प्रहरीमा जाहेरी दिएँ। घटना सम्बन्धमा प्रहरीलाई बयान दिएँ अनि घर फर्किएँ। बयान फेर्न अदालत पुगेका गौरीशङ्कर भन्छन्, 4 दिन अघि म घरमै थिएँ। एउटा गाडी मेरो घर अगाडि रोकियो। त्यहाँबाट नौसाद आलमसहित अन्य केही अपरिचित मेरा घरतर्फ आए। केही कुरा गर्नु छ, सँगै जाऊ भने। म डराएको थिएँ। उनीहरूसँगै गाडीमा बसेँ। मलाई भारतकै रिभर भन्ने ठाउँमा लगे। 4 दिनसम्म त्यहाँ राखे। हाम्रो मान्छे छुटाउने भने, त्यसका लागि बयान फेर्न भने। मागे जति रकम दिन्छौँ पनि भने। ज्यान जोगाउनु थियो, त्यसैले उनीहरूले भनेको माने। कागजात उनीहरूकै वकिलले तयार पारेका रहेछन्, त्यसमा हस्ताक्षर गर्न भने। मैले गरेँ। मेरो आधार कार्ड पनि लगेर गए। विस्फोटमा नभई स्टोभ पड्केर घाइते भएको बयान दिन मलाई दबाब दिए। त्यसो गरेर नगरे ज्यान मार्ने धम्की दिए। म राजी भएपछि हिजो सोमबार त्यो टोलीले मलाई बोर्डरमा ल्याएर छाड्यो, उनले भनेका छन्। रौतहट डीएसपी नवीन कार्की भन्छन्, सोमबार अदालतमा अफताब आलमले थुन्चेक बहस चल्दै थियो। सुरक्षा प्रबन्ध मिलाउने काम चुनौतीपूर्ण थियो। त्यसैमा म आफै फिल्डमा खटिएको थिएँ। दिउँसो 31तिर जिल्ला अदालत परिसरमै थिएँ। गेटबाट एक व्यक्ति असिन पसिन हुँदै हतार मुद्रामा अदालतभित्र छिरेको देखेँ। निहालेर हेर्दा गौरीशङ्कर राम चमार रहेछ। उसलाई अनुसन्धानका क्रममा भेटेको थिएँ। अफताब पक्राउ परेपछि ऊ आफै अफताब विरुद्ध जाहेरी लेखाउन हामी कहाँ आएको थियो। उसँग गोप्य बयान मैले नै लिएकाले पनि चिने। ऊ निकै हताश देखिन्थ्यो। म नजिकै गएँ। अरे और गौरीशङ्करजी भने। ऊ हच्कियो। म अझै नजिक गएँ। पसिनाले निथ्रुक्कै भिजेको रहेछ। हातमा केही कागजात पनि बोकेको देखिएँ। मैले के हो भनेर सोधेँ। ऊ बोल्लेन। निकै डराए जस्तो देखेपछि आफूसँगै जिप्रका लगेँ। खाना खाएको रहेनछ। पानी दिएर उसैलाई खाना पकाउन लगाएँ।
खाना खाइसकेपछि बल्ल केही फेरिए जस्तो देखियो। त्यसपछि मेरो प्रश्नमा ऊ खुल्न थाल्यो। ऊ भारतीय नागरिक हो। अफताब विरुद्ध जाहेरी दिएपछि उसँग हामीले बयान लिएका थियौँ, मेडिकल रिपोर्ट पनि बनाएका थियौँ। उसले 27 चैत्र 2074मा राजपुरमा भएको बम विस्फोटमा आफू घाइते भएको बयान दिएको थियो। त्यसपछि ऊ घर फर्किएको थियो। अफताब पूर्वपक्षका लागि जेल जान सक्ने देखिएपछि उसका सहयोगी गौरी शङ्करले घरमा गएछन्, घरबाटै अपहरण गरेछन्, 4 दिनसम्म अज्ञात स्थानमा लगेछन्, बयान फेर्न प्रलोभन दिएछन्। नमानेपछि उसित उसका परिवारको समेत ज्यान लिने धम्की दिएछन्। त्यसपछि ऊ बयान फेर्न राजी भएछ। उनीहरूले कागजात समेत नक्कली बनाएछन्, हस्ताक्षर गर्न लगाएछन्। अफताबकै सहयोगीले सोमबार उसलाई गौर ल्याएर छाडेछन्। सोही आदेशअनुसार ऊ सोमबार अदालत आएको रहेछ। अहिले ऊ हामीसँग सुरक्षित छ, तर निकै डराएको छ। हामीले घर जान भनेका छौँ। उसलाई सहयोग गर्न भारतीय प्रहरीलाई पनि आग्रह गरिसकेका छौँ, तैपनि ऊ डराइरहेको छ, घर जानै मानेको छैन, उनले भने। अफताब पक्षबाट लडेका पूर्व महान्यायाधीश वक्ता तथा नेपाल बारका पूर्व महासचिव वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ भन्छन्, सामाजिक प्रतिष्ठाको कुरा छाड्नुहोस्, मान्छेको व्यवसायको कुरा गर्नुहोस्। घरमा बनाउन लगेको बम विस्फोट हुँदा घाइते भएकाहरूलाई उपचार गर्नुको सट्टा जिउँदै इट्टाभट्टामा हालेर खरानी बनाएको आरोपमा पक्राउ परेका मोहम्मद अफताब आलमको पक्षमा पैरवी गर्ने तपाईँ जस्ता वरिष्ठ अधिवक्ताहरू लाइन लागेर रौतहट गइरहनु भएको छ। यस विषयमा समाजले प्रश्न गरेको छ, तपाईँको प्रतिक्रिया के छ भन्ने प्रश्नमा उनले भनेका छन्, तपाईँले यस्तै प्रश्न गर्न नमिल्ने हो। तपाईँहरूलाई म उदाहरण दिन्छु। एउटा डाक्टरको काम बिरामीको उपचार गर्ने हो। म फलानु बिरामीको उपचार गर्छु, अर्काको गर्दिनँ भन्न पाउँछ कि पाउँदैन? बिरामीले उपचार पाउनुपर्छ नि, त्यो डाक्टरको व्यावसायिक धर्म हो, उनले भनेका छन्। अफताब आलमको पक्षमा वकालतमा भरेका वरिष्ठ अधिवक्ताहरू रहेका छन् प्रेमप्रकाश खड्का, शम्भु थापा, शेरबहादुर केसी, रमण कुमार श्रेष्ठ, सुनिल पोखरेल, योगेन्द्र अधिकारी। त्यस्तै अधिवक्ताहरूमा रहेका छन् अनिरुद्ध महतो, अनुज कुमार यादव, रामनाथ कुशवाहा, अफताब आलम, मो सफी अहमद, किशोर राउत, रामबहादुर दास, सबुरीलाल ठाकुर, धीरेन्द्र तिवारी, जगदीश राय यादव रहेका छन्। त्यस्तै हरिशङ्कर प्रसाद, सोनलाल पटेल, रामईश्वर प्रसाद, राम विनोद पटेल, नन्दकिशोर शाह, राजाराम राय यादव, भाग्यनारायण झा, हेमचन्द्र चन्द्रलाल कर्ण, मोहम्मद मजरुल हक, शेख मैनुद्दिन, अनन्त अधिकारी, राम दरेश प्रसाद, राम विनोद कुमार गिरी, सञ्जीव कुमार मालिक, लालबहादुर यादव, विनयलाल कर्ण, जितेन्द्र कुमार सिंह, राम विनोद कुमार गिरी, सञ्जय कुमार मलिक, लालबहादुर यादव, विनयलाल कर्ण, जितेन्द्र कुमार सिंह रहेका छन्। त्यस्तै पीडित पक्षबाट वकालतमा भरेका वरिष्ठ अधिवक्ताहरूमा युवराज सङ्ग्रौला, दिनेश त्रिपाठी, गोविन्द शर्मा बन्दी रहेका छन्। त्यस्तै अधिवक्ताहरू ओमप्रकाश अर्याल, मनिष कुमार श्रेष्ठ, पुष्पलाल पौडेल, आशिकराम कार्की, राजकुमार महासेठ, अमर बहादुर राउत र कुमार शर्मा रहेका छन्। पीडितको पक्षमा बहस गर्ने अधिवक्ता ओमप्रकाश अर्याल भन्छन्, आलमले सिलसिलेबार अपराध गरेका छन्। उनलाई संरक्षण गर्न खोज्नु सामाजिक मर्यादाको मात्र होइन, कानुनको पनि उल्लङ्घन हो। विशुद्ध व्यवसाय गर्ने कानुनी व्यवसायका विषयमा धेरै प्रश्न गर्न सकिँदैन, तर म अगुवा हुँ, मैले यो पेसा मर्यादा राख्ने हो। सामाजिक र राजनीतिक न्यायको वकालत गर्ने हो भने कानुनी व्यवसायिक आफ्ना सीमा हुन्छन्। राजनीतिक रूपमा मर्यादाका कुरा गर्ने र इजलासमा पुगेर जघन्य अपराधको आरोप लागेका व्यक्तिहरूको पक्षमा वकालत गर्नु अशोभनीय हो। त्यो विश्वासमाथिको बेइमानी पनि हो। मोहम्मद अफताब आलमको विषयमा बार आफैले पनि एउटा पक्ष हो, किनकि घटना लगत्तै बारले एउटा टोली पठाएको थियो। उसले गम्भीर अपराध भएको भन्दै थप अनुसन्धानको माग समेत गरेको थियो। थप अनुसन्धान हुन नपाउँदै बारकै अगुवा आलमकै पक्षमा वकालत गर्न जानु नैतिक रूपमा पनि प्रश्न उठ्ने विषय हो। आलमको बहस जिल्ला अदालत रौतहटमा चलिरहेको छ, तर सर्वोच्च अदालतमा बहस गर्ने वरिष्ठ अधिवक्ताहरू काठमाडौँबाट त्यहाँ धाइरहेका छन्। उनीहरू काठमाडौँमै व्यस्त हुने वकिलहरू हुन्, तर त्यहाँका मुद्दाहरू छाडेर उनीहरू जिल्ला धाइरहेका छन्। यसको अर्थ सबैले बुझ्न सक्छन्, तर व्यावसायिक फाइदा हुन्छ भन्दैमा जघन्य अपराधीको पक्षमा वकालत गर्न मिल्दैन, किनकि आलमले एउटा मात्र अपराध गरेका होइनन्, उनको अपराधको सिलसिला छ। पहिला बम पड्काउन बनाउन लगाए, पड्किएपछि घाइते भएकाहरूलाई जिउँदै इट्टा भट्टामा हाले। अनुसन्धानमा अवरोध गरे, पीडितका परिवारलाई धम्काए, मृतक युवतीको आमालाई गोली हानेर मारे। 12 वर्षपछि अहिले मुद्दा चल्दा सरकारी साँची बनेका मान्छेहरूलाई अपहरण गरेर बयान फेर्न लगाएका छन्। बल जबरजस्ती कागज गराउन उकिलहरू पनि प्रयोग भएका छन्। साँचीहरूलाई धम्की दिनु, बल प्रयोग गर्नु अर्को अपराध हो। त्यसलाई संरक्षण गर्नु सामाजिक मर्यादाको मात्र होइन, कानुनको पनि उल्लङ्घन हो, उनले भने।